र मेरै भिडियो चाहिँ हेर्नु मान्दैनन् केटाकेटीले नि, घरकैले त यस्तो भन्छन्, अरूले त के भन्लान् फेरि होइन। तर पनि हेर्नुहोस्, माया गर्नुहोस्, तपाईँहरूले कमेन्ट गर्नुहोस्, कमेन्ट गरे बापत राम्रो भिडियो बन्दै जान्छ। भिडियो राम्रो बनेपछि पक्कै हेर्नुहुन्छ तपाईँहरूले। सिक्दैछु क्या, सिक्ने काम जारी छ। रुगा लाग्दा लाग्दै पनि किवि खाइयो। किवि खाएपछि के हुन्छ, लु फाल्न लैजाऊ बोक्रा नानी, ऊ माथि लगेर फाल ल, फुट्टै फाल त बोक्रा। ल गाइस, यस्तो भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर इन्जोय गर्नु होला भन्न पनि म अब चाहिनँ। इन्जोय गर्ने खालको भिडियो केही छैन। यसो बारी वरिपरि देखाएँ के के छ भनेर हेर्नुहोस्। हेलो हेलो सबैजनालाई नमस्कार, एसआर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ बिहानै उठेर मुख सुख धुन लागेको अहिले विशेष गरेर होइन, एकदम चिसो छ। हिजो पानी पर्यो हाम्रोतिर, तपाईँहरूकोतिर पानी पऱ्यो कि परेन? यहाँ चाहिँ पानी परेर निकै जाडो बढेको छ, गाह्रो छ हौ, गाह्रो छ हाम्रोतिर त, चिसोले सताइरहेको छ। किन अडिएन हौ यो? चिसोमा धन्दा गर्न आएछ ठुलो छोरी पनि, गाह्रो छ हौ। यो अड्काउने भएन हौ, कहाँ गयो यसको समात्ने? कसरी अड्किएको थियो यो?
लबर लड्क्यो।
साह्रो चिसो पानी हो। गाइज एकदम चिसो छ हाम्रोतिर, हिजो पानी परेर निकै चिसो पानी छ। त्यही माथि पनि घाम मजाले लाग्दैन, आज चाहिँ हल्का लागिरहेछ। गाह्रो छ हौ, चिसो बढेको छ हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो छ? यसपालि हिउँ पर्छ कि क्या हो? सम्भावना धेरै छ, हिउँ पर्ने सम्भावना धेरै छ है। पानी पर्न नि सक्छ अझै। विशेष गरी आज भिडियो बनाएको चाहिँ तपाईँहरूलाई आजको दिनचर्या कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। यो डाँडातिर कस्तो छ, के के छ सबै देखाउने छु है। मलाई पनि रुगामार्गी लागिरहेछ, हल्का रुगामार्गीले सताइरहेछ। यति गरेपछि अब चट्ट म अब बारीतिर निस्किन्छु। यस्तो चिसोमा पनि चल्लाहरू चरिरहेछ, तेरो चल्लाहरू मर्ने भयो कि अब चिसोले। हेर कुखुरी, रोज गुलाबको फुल फुलिरहेछ हाम्रोतिर। हल्का आज घाम लाग्यो। अब चाहिँ म भिडियो बनाउन निस्केँ, के के छ कस्तो छ सबै देखाउँछु। तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। म बारीतिर घुम्छु आज चाहिँ विशेष। प्रशंसा धन्दा गर्दैछन् यहाँनिर। त्यो रुगा लागेर खराब भइरहेछ। यो तोरी कोही पाकिसक्यो, कोही फुल्दैछ, दुई तिन खालको भइरहेछ। एकैचोटि छर्नु चाहिँ छरेको हो, तर पनि छिमलै भइरहेछ क्या यो। यो भागमा, यो छेउछेउको भागमा पाकिसकेको छ।
बिचको भागतिर फुलिरहेछ, अचम्म छ होइन त। यो पल्लो छेउमा चाहिँ फापर हो, मिठे फापर। यतातिर लसुन बारी देख्न सक्नुहुन्छ, लसुन छ यता लसुन। यतातिर जङ्गलतिर पो मजाले उग्रिएको छ, घाम लागिरहेछ। हाम्रोतिर घाम लागेकै छैन। रुगाले सतायो, रुगाले सतायो। भालेबासतिर पनि धुस्स भइरहेछ। चाहिँ अब यो तल्लो बारीतिर आउँदैछु, तल्लो बारी हुँदै माथि बाटोमा निस्किन्छु, एक चक्कर लाउँछु आज। यतातिर चाहिँ हामीले जोतिसकेको छौँ, बाँझो मारिसकेको हो यता सबै मिनी टिलरले। मकै पनि उम्रेछ हौ। सविता दुध दुहुँदैछ, सविताको ड्युटी चलिरहन्छ यस्तै दैनिकी बिहान बेलुका। हमारा भैँसीको गोठतिर म देखाउँछु। भैँसी मर्नु आँटेको छ, रोगी छ रोगी। के हो, कुँडो पखाइदियो क्या हो, घोप्टियो। भैँसीको बच्चा परतिर छ, दुध त धेरै दिन्छ नि फेरि। अहिले चाहिँ अलि रोग आएको छ, गाई चिसो बढ्यो नि त, एक धुम्रो भइसकेछ। ऐ तैँले खाइनस् दुध? ले अझै खानु खोजेको होला।
टाउको पनि हतार चिलाउँछ।
दाल खासै फलेन छ हौ बोडी त। यहाँ तल पनि जोतिसकेको हो बारी। के हेर्नुहुन्छ त गाईचहरू? तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् है भिडियो चाहिँ नछुटाइकन। यस्तो बोडी फलिरहेछ क्या होइन तरकारी। यतातिर काउली पानी हाल्नुपर्ने बेला भएछ। ल केराउ, केराउ हेर्ने हो गाइस, केराउ हेर्नुहुन्छ भने केराउ पनि छ है, यसरी फलेको छ। उखेल्दैछ केराउ, सक्न सक्न लागेछ उखेलेर। टक्कर आउँछ बिरालो, म्याउ। ए यहाँ रहेछ बिरालो, मुसा मार्न आएको ए बिराली, मुसा मार्न आएको हो। यो केराउ त खानुपर्छ, यस्तो मिठो हुन्छ। मटर हो के मटर, ठुलो खालको केराउ के भन्छ, म खाइदिन्छु भिटामिन। कति धेरै छ यहाँ। धान त्यो अगाडिको भिडियोमा पनि मैले बनाएको थिएँ। अगाउ जति चाहिँ हामी सक्यौँ, यो चाहिँ पछौ हो, यो पनि पाकिसक्यो। आमामा कुरो फुलेर यस्तो हुन्छ है केराउ, यत्रो यत्रो दाना। यता बोडी छ, यता किवि पाकेको छ छैन किवि। धान पनि काट्ने बेला भइसकेको छ। किवीको दाना पाक्यो, के पाक्थ्यो अहिले।
ओहो पाकेछ यहाँ, झिरिप्प पाकेको भेटेँ एउटा, गिलिक गिलिक। एउटा पाकेको भेटेँ। अरू अरू अरू। ओहो यो पनि झन्डै पाक्नु आँटेको रहेछ। ओहो यसलाई चाहिँ खानुपर्छ। यो चेक हान्नुपर्छ, चेक पाकेको छ कि छैन। सबै दाना दुनी छैन पाकेको, एउटा चाहिँ भेटेँ पाकेको। फेरि झुप्पा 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 फल्छ कि बोडी। यसलाई चाहिँ हाम्रोतिर मात्ने बोडी भन्छ है। कोसा खायो भने मात्छ भन्छन्, तर खै हामीले त खान्छौँ, मातेको छैन, कसैलाई चाहिँ मात्छ। मलाई यो केही विषयमा थाहा भएन। ल अब कोदोबारी हेर्नुहोस्, कोदो पाकिसकेको छ, टनक्कै कोदो पाकेको छ है। वारपार छ, पल्लो सिउसम्म छ कोदो पाकेको। यो गोठ। अब म माथि कुना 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 किवि टिप्न जान्छु। के खोजिन्छ सर बिरालो मुनि? यो के को बोट हो थाहा पाउनुहुन्छ? फुलिरहेछ यो। यो भुइँस्याउ भन्छ हाम्रोतिर, के स्याउ हो थाहा भएन, भुइँस्याउ चाहिँ भन्छ है हाम्रोतिर। थुप्रो छ भुइँस्याउ। टमाटर पाकिरहेछ, यो भित्र टमाटर बारी हो, खोर्सानी। यतिर भुइँस्याउ काटिसकेको छ सबै ठुटा। यो लट्टे हो लट्टे। म किवि, धेरै किवि भएकोमा जाँदैछु है। कोदो त पुरै पाकेको छ, अब काट्नुपर्ने। कहिलेदेखि सुरु हुन्छ, पानी परेर बिजोग बनाइगयो। तरकारी यतातिर छ, साग, मुला सागहरू, मुला अनि साग सबै रोग लागेको छ परसम्म हो। यहाँ चाहिँ देख्नुहुन्छ कि किवि, देख्नुभयो त किवि कति छ किवि झुप्पा। अब यहाँ चाहिँ पाकेको हुनुपर्छ निकै नै। कति फलेको छ त, भित्रभित्र पनि हेर्न सक्नुहुन्छ किवीको झुप्पा, किवीको झुप्पा। अब यसलाई सर्च हान्नु पऱ्यो है त, पाकेको छ कि छैन भनेर चाहिँ यसलाई चाहिँ यसरी हल्लाउने हो। ए यसलाई झऱ्यो, दुईवटा झरिसक्यो। खै त चारवटा सकिने। यहाँ पाक्न पाक्न लागेको त टन्नै रहेछ। यहाँ भेटेँ एउटा पाकेको। फेरि किवि खानु लागेको हामी गाइज होइन।
किवि।
यसरी काट्नुपर्छ। च्याट्ट ल, वाउ, प्रज्ञाशाले एउटा एउटा।
मैले
कति मिठो छ।
हिजो पनि यस्तै थियो।
यहाँ राख्ने है बोक्रा।
नबना नबना।
वे किवि खानु।
निस्किन्छस्।
यो राम्रो छ। ए यहाँ देखाएर खाने एउटा।
मोबाइल मोबाइल।
राम्रो रहेछ। अलिक पाकेको होइन छ, पाकेको चाहिँ गुलियो हुन्छ, गिलिट्ट पाकेको चाहिँ मिठो हुन्छ क्या। भोलिसम्म लाग्ने।
मिटिङ आउँदैन आज, प्लेन उताबाट पालिकाबाट आउँछ अरे त्यो टोइलेट बनाउनुलाई, त्यहाँ जाऊ है भने।
गङ्गा क्लिनिकमा।
अब जस्तो गर्नु क्या
र मेरै भिडियो चाहिँ हेर्नु मान्दैनन् केटाकेटीले नि, घरकैले त यस्तो भन्छन्, अरूले त के भन्लान् फेरि होइन। तर पनि हेर्नुहोस्, माया गर्नुहोस्, तपाईँहरूले कमेन्ट गर्नुहोस्। कमेन्ट गरे बापत राम्रो भिडियो बन्दै जान्छ। भिडियो राम्रो बनेपछि पक्कै हेर्नुहुन्छ तपाईँहरूले। सिक्दैछु क्या, सिक्ने काम जारी छ। रुगा लाग्दा लाग्दै पनि किवि खाइयो। अब किवि खाएपछि के हुन्छ, लु फाल्न लैजाऊ बोक्रा नानी, ऊ माथि लगेर फाल ल, फुट्टै फाल त बोक्रा।
अनि
ल गाइस, यस्तो भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर इन्जोय गर्नु होला भन्न पनि म अब चाहिनँ। इन्जोय गर्ने खालको भिडियो केही छैन। यसो बारी वरिपरि देखाएँ के के छ भनेर हेर्नुहोस्। ए त्यहाँ होइन नानी, त्यहाँ होइन, ए होइन होइन, यहाँ पर ऊ माथि लगेर यता परतिर। ल गाइस, हेर्दै गर्नुहोस् भिडियो। हाम्रो भिडियो यस्तै हो, यस्तै बन्द छ। कमेन्ट गर्नु चाहिँ नभुल्नु होला, कमेन्ट गर्नुहोस् अनि हामी राम्रो राम्रो भिडियो बनाउँदै जान्छौँ होइन भन्दै आजको भिडियो चाहिँ यहीँ बन्द गर्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.